ओके नेपाल।
नेपालकै लागि।
यहाँहरू सबैलाई नमस्ते। म दिपक न्यौपाने सर। आज म एकदमै दुखित छु। आज मैले दमकमा प्रेस मिट गरिराखेको छु। जिन्दगीमा धेरै चिजहरू गर्दै जाँदा कहिलेकाहीँ एक्सिडेन्टली जिन्दगीमा यस्ता चिज पनि आउँदो रहेछन्, ताकि आफूले नसोचेको कुरा पनि आउँदो रहेछ। मैले आजभन्दा 8 दिन अगाडि जतिखेर अशोक दर्जी चाहिँ युरोपको लागि तयारीमा भइराखेको अवस्था थियो, त्यतिखेर युरोपको कन्टेस्टले गर्दा मलाई धेरै फोनहरू आउँथ्यो, रातभरि फोन आउँथ्यो। इभन मेरो श्रीमतीसँग मेरो झगडा हुन्थ्यो, किनभने दिनैपछि फोन आउने, रात दिन बिहान बेलुका फोन आइराख्ने, खालि मिडियाकर्मी हुने, पत्रकार भनेर फोन आइराख्ने, त्यस कारण एकदमै गाह्रो परिस्थिति भइराखेको अवस्थाहरू थियो। त्यस कारणले गर्दा चाहिँ मैले अलिकति त्यो बिचमा चाहिँ मैले आफूलाई सम्हालिराखेको अवस्थामा अचानक यसरी चाहिँ काठमाडौँबाट चाहिँ एकजना मित्र यसरी आउनुभएछ, श्यामहरि शिवभक्त भन्ने। अनि म आइसके पछाडि चाहिँ उहाँले मेरो स्कुल भिजिट गर्नुभयो। उहाँले मेरो सबै भिजिट गरिसके पछाडि उहाँसँग मैले चाहिँ केही कुराहरू बातचित गर्ने मौका पाएँ। त्यसपछि उहाँले मेरो विषयमा खोजी गर्न थाल्नुभयो। मेरो विषयमा खोजी गर्न थालिसके पछाडि चाहिँ मैले उहाँलाई केही कुराहरू बताएँ स्कुलको विषयमा, त्यो फोटेजहरू बनाउनु भयो। पछाडि गएर उहाँले मलाई यस्तो एउटा क्वेसन राख्नुभयो, साँझको समय थियो, दिपक सर तपाईँको चाहिँ एउटा न्युज आउँदैछ, तपाईँ र टङ्क बुढाथोकीको, टङ्क बुढाथोकी तपाईँले चाहिँ अशोक दर्जीले युरोप लानको लागि चाहिँ तपाईँको चाहिँ 50-50% चाहिँ तपाईँहरू भागीदार हुनुभएको रहेछ भनेर मलाई उहाँले भनिसके पछाडि उहाँलाई मैले धेरै कुरा गरेँ। उहाँले मलाई के भन्नुभयो भने, होइन तपाईँले के छ प्रुफ भन्नुभयो। अनि त्यसबाट मैले उहाँलाई भने धेरै कुरा गरेँ। लास्टमा मलाई जब 7 बजी भएको थियो, म होटलमा एउटा सानो होटलमा चिया दोकानमा म पुगेँ। पुगिसकेपछि उहाँले चाहिँ त्यतिखेर चाहिँ मैले उहाँसँग भने, यदि तपाईँलाई विश्वास लाग्दैन म टङ्क बुढाथोकीसँग म फोन गरेर तपाईँलाई सुनाउँछु, होइन म निर्दोष छु, तपाईँले यस्तो खालको आरोप नलाग्नु भन्दा चाहिँ उहाँले भन्नुभयो ठिक छ त्यसो भने म फोन गर्छु भनेर मैले त्यतिकै अलिक रिसाएर पनि मैले टङ्कजीलाई फोन गरेँ, किन यस्तो आरोप लगाइराख्नु गलत कुरा हो, किन मैले यत्रो हृदयबाट यत्रो मेहनत गरेर काम गरिरहेको थिएँ होइन, मलाई जुन कुराबाट चाहिँ उहाँले जुन खालको व्यवहार गर्यो, त्यसबाट मैले उहाँलाई चाहिँ भनेँ कि कम्तीमा यो कुरा चाहिँ म टङ्कजीसँगै फोन गरेर म क्लियरेन्स गर्नु भनेर भनिसके पछाडि उहाँले भन्नुभयो फोन लाग्दैन, टङ्कजीलाई फोन लागेन त्यतिखेर। अनि मैले उहाँलाई त्यसपछि फेरि पनि मैले क्लियरेन्स गर्न खोजेँ, किन म स्पष्ट हुन चाहन्थेँ, किनभने टङ्क बुढाथोकी र दिपक नेपालीले अशोक दर्जीको पैसा खाएको थिएन भनेर क्लियरेन्स गर्न खोजिरहेको थिएँ। त्यसो भए मैले त्यतिकैमा तपाईँको चाहिँ उहाँको दाईलाई फोन गर्नुहोस् भनेर उहाँले भन्नुभयो। मैले टिकाजीलाई फोन गरेँ, टिका मेरो एज अ फ्रेन्ड सिम्पली हाम्रो कुरा भइरहेको थियो, मैले फोन गरेँ। फोन गरेपछि उहाँले टिकाजीले आफ्नो लजिक बोल्नुभयो, मैले उहाँलाई सुनाएँ, तर उहाँले रेकर्ड गर्दैछ भन्ने कुरा यतिखेर भइरहेछ। इभन म यत्रो एउटा प्यारेन्ट्स भएर यत्रो गरिरहेको छु, यतिखेर यहाँलाई म भन्न चाहन्छु सरी मैले कुनै पनि नेभर मैले उहाँले रेकर्ड गर्दैछ मलाई थाहा थिएन, त्यो कुरा मलाई केही पनि थाहा थिएन। उहाँलाई मैले सुनाइदिइसके पछाडि उहाँलाई मैले आफैले नास्ता पनि खुवाएँ। त्यस पछाडि म फर्केर घर गएँ। त्यसको 2 दिन पछाडि म धनकुटा एउटा कार्यक्रममा जाँदा चाहिँ अचानक मलाई टिका बुढाथोकीले मलाई मेसेज फोन गर्नुभयो, सर तपाईँको अडियो लिकेज भएको छ भन्नुभयो। म झसङ्ग भएँ। त्यसबाट मैले उहाँलाई भनेँ क्या कसरी लिकेज भयो भन्दा चाहिँ यो लिकेज यसरी आएको छ, एउटा मेलबाट मलाई आएको छ भन्नुभयो। अनि त्यो मेल गर्ने मान्छे को भनेर पत्ता लगाउने जाने कुरामा चाहिँ उहाँले भन्नुभयो श्यामहरि शिवभक्त हो भन्ने उहाँले पत्ता लगाइसके पछाडि मैले उहाँलाई त्यतिखेर भने श्यामहरि शिवभक्तलाई भेट्नुहोस्, अनि उहाँले पनि व्यक्तिगत कन्भिन्स गर्नुभएको रहेछ। यदि दिपक न्यौपानेले चाहिँ गल्ती गरेको थियो भने उहाँले मलाई सजाय गर्न सक्थ्यो, मैले पैसा खाएको थियो भने मलाई पुलिस थाना त जुन नेपालको कानुन निकायहरू छ मलाई लान सक्थ्यो। त हाम्रो पर्सनली बातचित भएको कुरा एज अ फ्रेन्डको रूपमा उहाँले सुनेर रेकर्ड गरेर म माथि आज यत्रो बेइज्जत गराएर मेरो लालछना गर्ने इन्टेन्सन रहेछ। त्यस कारणले गर्दा चाहिँ मैले उहाँलाई भनिराखेको छु, मैले आज बिहान प्रशासनमा गएर मैले सोधेँ, प्रशासनमा मेरो मोबाइलबाट रेकर्ड भएको होइन, म तपाईँलाई देखाउन चाहन्छु यो मेरो मोबाइलमा रेकर्ड होइन, आजको रेकर्ड भनेको श्यामहरि शिवभक्तिको मोबाइलमा रहेछ, मलाई पनि थाहा थिएन। यो मेरो मोबाइल नेपाल सरकारले मेरो 98 15 990 126 नम्बर हो, यो नम्बरमा रेकर्ड भएको रहेछ भने म कुन कानुनी कारवाही गर्छ सरकारले, म त कानुनी कारवाही जान तयार छु। त्यसपछि उहाँले उहाँको पर्सनल मोबाइलमा उहाँले रेकर्ड गरिसके पछाडि चाहिँ त्यो रेकर्ड गरेको चाहिँ फुटेज चाहिँ उहाँले कहाँ कहाँ बाँड्नुभयो त्यो विषयको पछि म लागिनँ, किनभने अर्काको पर्सनल कुराको चाहिँ रेकर्ड आउँछ भनेर जीवनमा मैले कहिल्यै पनि फेस गरेको थिइनँ। सरी मैले जिन्दगीमा यो मिडियामा चाहिँ मैले विश्वास गर्थेँ, म एकदमै थाकेँ है। त्यस कारण मलाई जुन खालको उहाँले यति खालको घात गरेर आज मलाई इन्टरनेसनली उहाँले फसाउने निर्णय गर्नु भएको रहेछ। केही छैन, म यति भन्न चाहन्छु, मेरो पहिलोपल्टको जीवनमा यो घटना भएर एक्सिडेन्टली घटना भइरहेको छ। म यहाँहरूसँग सबैलाई क्षमा माग्न चाहन्छु र यति मात्रै भन्न चाहन्छु कि दिपक न्यौपानेको मोबाइलबाट अडियो रेकर्ड भएको रहेछ भने तपाईँ जो हुनुहुन्छ।
जतिखेर जहाँ जुन निकायमा म गएर कुरा गर्नुपर्छ म त्यहाँ गएर कुरा गर्न तयार छु। अर्को कुरा मैले के बताउँदै थिएँ भने चाहिँ टिका टङ्क बुढाथोकीर मैले चाहिँ पैसा खाएको होइन भनेर उहाँलाई मैले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ उहाँलाई चाहिँ सम्झाउन खोजिरहेको थिएँ। उहाँ हाम्रो न्युज बनाइराख्नु भएको रहेछ। त्यसको भोलिपल्ट तपाईँको चाहिँ टङ्क बुढाथोकीले अशोक दर्जीको श्रम शोषण गरौँ भन्ने न्युज आयो। सायद मैले उहाँलाई क्लियरेन्स नगरेको भए हामी दुईजना पनि आउन सक्थ्यो होला। त्यतिखेर मैले क्लियरेन्स गरिसके पछाडि उहाँले त्यो कुरालाई चाहिँ जुन तरिकाले उहाँले चाहिँ अहिले फुटेज लिकेज गर्नुभयो त्यसको कानुनी छ, यसको कानुनी दायरा छ। ठिक छ, दिपक न्यौपाने गल्ती गरेको थियो भने, उहाँले उहाँसँग फुटेज थियो भने उहाँलाई सोधेर रेकर्ड उहाँले भिडियो हाल्नु पर्थ्यो, उहाँले त्यसरी रेकर्ड हाल्नु पर्थ्यो। तर उहाँले यदि उहाँले आफ्नो ढङ्गबाट चाहिँ उहाँले हाल्दै हुनुहुन्छ भने को गल्ती हो? मैले उहाँलाई क्लियरेन्स गराउनु थिएँ कि मेरो होस्टलमा यसकोबाट रात दिन तनाव दिएको छ, टेन्सन दिएको छ, अनि मैले उहाँलाई क्लियरेन्स गरेर राख्दा चाहिँ आज म गलत हुन्छु भने ठिक छ, म गलत सहन तयार छु र एक दिन सत्यको विजय हुन्छ। म तपाईँलाई यो कुरा भन्न चाहन्छु। एउटा लजिक के हो भने त्यति गरिसके पछाडि श्यामहरि शिव भक्तिले यदि मेरो मिस्टेक थियो, यदि टिका बुढाथोकीको मिस्टेक नै भेट्नु भएको रहेछ, हाम्रो फुटेजमा नर्मल्ली बोलेको, त्यहाँ लोजिक लाएर त्यसरी घुमाएर बोलेको होइन, नर्मली एज अ फ्रेन्डको रूपमा उहाँले बोल्नुभयो। उहाँले चाहिँ रेकर्ड गरिराखेको रहेछ, त्यो मलाई थाहा भएन, मलाई विश्वास पनि थिएन जीवनमा यसरी अर्काको अडियो रेकर्ड गरिन्छ भन्ने सुनेको जीवनको पहिलो केस हो। मेरो जीवनमा आजसम्म कहिले यस्तो केस पनि भएन। त्यस्तोभन्दा अगाडि पनि मेरो एउटा फुटेज लिकेज भयो, राति मलाई फोन गरेको अडियो रेकर्ड पनि बाहिर आइसकेको थियो। किनभने मैले त्यतिखेर पनि मलाई एकदमै केही साथीहरूले सम्झाउनु भयो, किन तपाईँ सेक्युर हुनु भनिराख्नु भएको थियो। तर मैले यस्तो गर्नुहुन्छ, यति साह्रो इन्टलेक्चुअल मान्छेले होइन म माथि यस्तो प्रहार गर्नुहुन्छ भनेर चाहिँ सोचेको थिइनँ। म सामाजिक काममा आजभन्दा धेरै वर्षदेखि काम गरिराखेको छु। तमाम दमकवासी, तमाम त पूर्वाञ्चलमा मैले काम गरेको धेरै कामहरू छन्, शैक्षिक क्षेत्रमा काम गरेको छु। एउटा कुरा के हो भने चाहिँ म आज मलाई कतिले नराम्रो भन्नुहुन्छ भने पनि ठिकै छ, तपाईँको भाइ सम्झेर भन्नुहोस् या सर सम्झेर भन्नुहोस् या त फ्रेन्ड सम्झेर भन्नुहोस्, सबै कुरा लिन म तयार छु, किनभने मैले गल्ती गरेको छुइनँ। यदि नेपाल सरकारले दिपक न्यौपानेको भिडियो कलबाट चाहिँ मोबाइलबाट रेकर्ड गरेको भेटेर मैले फुटेज आउट गरेको रहेछु भने यसको लागि सजायको भागीदार म छु। यदि होइन र दिपक न्यौपानेको फुटेज मलाई नसोधिकन आउट लगिन्छ, भिडियो रेकर्ड गर्न पाउनुहुन्छ उहाँको स्वतन्त्रता, तर भिडियो लिकेज गर्न उहाँले पाउनुहुन्न। उहाँको स्वतन्त्र, मैले बोलेको गीत गाएको रेकर्ड गर्न, मैले कोहीसँग जिस्केको रेकर्ड गर्न उहाँले पाउनुहुन्छ, तर मलाई नसोधिकन चाहिँ मेरो अनुमति बगैर मेरो भर्सन अनि मैले गरेको जति पनि कुरा चाहिँ उहाँले लिकेज गर्ने उहाँको अधिकार केही पनि छैन। त्यस कारणले गर्दा त्योभन्दा अगाडि पनि मलाई चुकाइसकेको थिइनँ। राति 11 बजी मलाई फोन गरेर चाहिँ, राति 11 बजी फोन गरेर चाहिँ मलाई उहाँले भनिराख्नु भएको थियो। त्यस कारणले गर्दा चाहिँ म यहाँले यही कुरा भन्न चाहन्छु, किनभने जसले चाहिँ आज उहाँलाई चाहिँ जुन कुरा चाहिँ जुन आरोप लगाएर मलाई अहिले बदनाम गर्न खोजिराख्नु भएको छ सबैलाई थाहा छ। किनभने मेरो जीवनको पहिलो एउटा भोगाइ पनि भयो, यसले मलाई ठुलो लेसन पाठ सिकायो। हामी अशोक दाजुको लागि आजभन्दा 3 महिना अगाडि निरन्तर खटेको छौँ, लागि परेका छौँ, रात दिन यसकै विषयमा कुदिरहेका छौँ। हाम्रो विषयमा नराम्रो कुरा आउनु स्वभावै हो, तर एउटा कुरा के भने कसैको खाएर बिगारेर हामीले हेरेको छैन। र एउटै मात्रै थियो, मैले के थियो भन्दा चाहिँ टङ्क बुढाथोकी र दिपक न्यौपाने युरोपको पैसा 50-50% खान्छौ भनेर उहाँले मलाई भनिराख्दा होइन, क्लियरेन्स तपाईँसँग टङ्कसम्म फोन गराइन्छु भन्दा टङ्कको मोबाइल बाइचान्स त्यतिखेर लागेन। मैले टिकासँग मैले फोन गरेर उहाँलाई टच गराएँ ताकि भोलिपल्टदेखि यो क्वेसन मसँग नआओस् भनेर क्लियरिफाई गर्न खोजेको थिएँ। तर उहाँले यसलाई चाहिँ आफ्नो एउटा मलाई चाहिँ एउटा शत्रुको रूपमा एउटा बनाएर मलाई लालछना गर्ने उहाँको इन्टेन्सन रहेछ। उहाँ शिव, उहाँ अरू कोही, म अरूको नाम लिन चाहदिनँ, किनभने यो रेकर्ड गर्ने र रेकर्ड फोटो आउट गर्ने सबैको जिम्मेवारी भनेको श्याम शिव भक्ति, जो श्याम शिव भक्ति उहाँ हुनुहुन्छ, उहाँलाई म अहिले पनि भन्न चाहन्छु श्यामजी, किनभने मैले के दुर्व्यवहार गरेको थिएँ तपाईँप्रति, मैले के गरेको थिएँ र मलाई यस्तो लालछना लाएर तपाईँले आज मलाई फसाउन खोज्दै हुनुहुन्छ समाजको अगाडि। त्यस कारणले गर्दा यदि म यो प्रोजेक्टमा यो अयोग्य रहेँ भने पनि केही छैन, धेरै प्रोजेक्टहरूमा काम गरेर अगाडि बढिराखेको छु। त्यस कारणले गर्दा म यति नै भन्न चाहन्छु, किनभने म पनि एउटा शैक्षिक जीवन बिताएको मान्छे, म पनि त्यत्रो जिन्दगीमा धेरै कुरा सिकेर आएको मान्छे होइन, म पनि सिक्ने क्रममै थिएँ। तर मलाई यसरी मिडियाको सम्बन्धी यत्रो नलेज पनि थिएन मलाई, साँच्चै भन्दा म मिडियासँग यसरी म नलेज कमाएको मान्छे होइन। र जुन तरिकाले म माथि आज उहाँले प्रहार गर्नुभयो, अर्को कुरा मैले आज बिहान प्रशासनमा, पुलिस प्रशासनमा गएर मेरो मोबाइल उहाँलाई दिएको छु, उहाँले चेक गर्नुभयो मेरो नम्बर कुन नम्बरदेखि फुटेज लिकेज भएको छ भन्ने कुरा उहाँले देखिसक्नु भएको छ। त्यति मात्रै होइन, टङ्क टिकाबाट थियो त्योभन्दा 2 दिन अगाडि पाउनु भएको रहेछ, उहाँले पनि कन्भिन्स गरेको कुरा मैले सुन्दैछु, त्यस्तो नगर्नुहोस् प्लिज, यस्तो चाहिँ गर्नुहुन्न है, यो किन व्यक्तिगत कुरा हो, कानुनले तपाईँलाई पक्रिन्छ भनिराख्दा पनि यो आइरहेको छ भने यो माथि केही न केही शत्रु केही खटाइ छ भन्ने कुरा मलाई थाहा हुन्छ।
यो कुरा चाहिँ म राख्न चाहन्छु सम्पूर्ण फ्यानलाई। मलाई धेरै रातभरि आज होल नाइट म सुतेको छैन, एक निन्द्रा पनि सुतेको छ, होल नाइट म बसेर धेरैलाई मैले मेरो कुरा बताएको छु। कतिखेर उज्यालो हुन्छ र तपाईँलाई यो समस्यालाई यो हेरिदिनुहोस्, प्लिज हेरिदिनुहोस् एकपल्ट। र मेरो एउटा अनुरोध छ, एकपल्ट माफ पनि गरिदिनुहोस्, म क्षमा पनि चाहन्छु। किनभने चाहिँ जिन्दगीमा काम गर्दै मिस्टेक हुँदो रहेछ, सिकेँ मैले एउटा मौका पाएँ। अब आइन्दा यो मिडियासँग जोडेर काम गर्दा कसरी गर्नुपर्छ भन्ने लेसन सिक्ने मौका पनि पाएको छु। विशेष गरी यही भन्न चाहन्छु, यदि मेरो कारणले मेरो साथी फ्यान मित्रहरूलाई कसैलाई मेरो आमा बुबालाई मेरो कारणले त्यहाँ लजिक छ, टिका बुढाथोकीले आफ्नो आफ्नो तरिकाले बोल्नुभयो, उहाँ जसरी बोल्नुहुन्थ्यो अब उहाँले बोल्नुभयो त्यो तिमीले यसो बोल, किनभने मलाई त्यहाँनिर तपाईँले त्यतिखेर मलाई उहाँले क्लियरिफाई गर्न खोजिराख्नु भएको अवस्था रहेको थियो। त्यस कारण त्यो टिका बुढाथोकीले जुन खालको आफ्नो लोजिक बोल्नुभयो त्यो एज अ फ्रेन्डको रूपमा उहाँले बोल्नुभयो, त्यसलाई इस्यु बनाएर आज लगेर आफ्नो ढङ्गबाट गरिराख्नु भएको छ। यसको लागि चाहिँ म यति भन्न चाहन्छु, यदि दिपक न्यौपानेको गलत छ भने सही ठाउँमा गएर मैले सजाय पाउनुपर्छ। यदि यो फुटेज लिकेज गर्ने एउटा अधिकार सरकारले दिएको छ भने उनीहरूले यसको कारवाहीको दायराभित्र बस्नुपर्छ। यति कुरा भन्न चाहन्छु म। अरू तपाईँको कुरा केही छ भने राख्न सक्नुहुन्छ।
तपाईँलाई चाहिँ यो गल्ती भयो कि भन्ने कुरा चाहिँ के आधारमा महसुस भयो यो अडियो लिकेज हुँदाखेरि?
मलाई चाहिँ के भयो भने चाहिँ पहिलो कुरा त मलाई यो थाहा पनि थिएन होइन, यस्तै रेडियो रेकर्ड भएको छ भने मलाई कसम मलाई थाहा थिएन, साँच्चै मलाई थाहा थिएन, हृदयबाट म भन्छु उहाँले रेकर्ड गरे यसरी यस्तो खालको व्यवहार गर्दैछ भने मलाई थाहा थिएन। तर उहाँले रेकर्ड गरिसकेपछि मैले जब हिजो अघि राति सुतिसकेपछि मलाई त्यो मैले अचानक त्यो आइसक्दा म झसङ्ग भएँ होइन, रातभरि मलाई पीडा भयो। के गरेँ मैले तपाईँलाई फोन गरेँ, श्याम हरि शिव भक्तिलाई मैले 300 पल्ट फोन गरेको छु मेरो मोबाइलदेखि, 300 पल्ट। यहाँ हेर्नुहोस् कल डिटेल्समा गएर 300 पल्ट प्लिज सर फोन उठाएन, मैले म्यासेज गरेको छु, उहाँले मेरो फोन उठाउनु भएन। किन फोन उठाउनु न? अस्ति तपाईँ धनकुटा जाँदा अचानक उहाँले भन्नुभयो, त्यसलाई मैले त्यतिखेर 122 पल्ट कल गरेको छु, मसँग रेकर्ड छ, 122 पल्ट मैले कल गर्दा रिप्लाई गर्नुहुन्न, सर यस्तो हो भनेर पनि पठाउनुहुन्न, म्यासेज के अरे मोबाइल पनि रिसिभ गर्नुहुन्न। इन्टेन्सनली उहाँको के छ उहाँले जान्नुहुन्छ, यसको फैसला सही समयमा सही कानुनले गर्छ। अरू कुरा म धेरै भन्न चाहन्न, यति नै भन्न चाहन्छु। तपाईँले एकपल्टलाई चाहिँ
होइन दिपकजी, कस्तो तपाईँलाई बिचमा रोकेँ मैले। कस्तो देखिन्छ भने यो तपाईँको साइडमा ठुलो भोइस आएको हुनाले यो तपाईँकोतिरको अडियो लिक भएको हो कि भन्ने कुरा हो। तर त्यहाँ चाहिँ तपाईँलाई फसाउनु भन्दा पनि जुन टङ्क बुढाथोकीको दाइ हुन्छ, टिका बुढाथोकी, उहाँको पछिल्लोचोटिको भिडियो सार्वजनिक भइसके पछाडिको तपाईँहरूको कुराकानी देखिन्छ, यो हामीले पनि सुनिसकेका छौँ अडियो। त्यसमा चाहिँ तपाईँले चाहिँ टिका बुढाथोकीको मार्फतबाट चाहिँ केही कुरा थाहा पाउन खोजेको जस्तो अनि टिका बुढाथोकीलाई चाहिँ फसाउन जस्तो खोजेको जस्तो देखिरहन्छ।
होइन सर, तपाईँले जीवन मैले बुझेँ तपाईँको कुरा, यस्तो केही पनि भएन। किन टिकाजीसँग मेरो दिन कन्ट्याक्ट भइरहेको थियो, हामी एज अ फ्रेन्ड हो, हाम्रो गफ भइरहेको थियो होइन, 1 घन्टा 2 घन्टा हाम्रो के अरे 1 घन्टा 2 घन्टामा कन्ट्याक्ट भइरहेको थियो टिकाजीसँग हाम्रो। त्यस्तो टिकाजीसँग हाम्रो नेगेटिभली केही पनि छैन होइन। तर अब जुन तरिकाले उहाँले मलाई पनि भन्नुहुन्थ्यो कि उहाँले म तपाईँ टिकाको साथी हो, म टङ्कको साथी भन्नुहुन्थ्यो होइन, एउटा विश्वासको पात्र पनि होला। उहाँले के क्लेम न्युज के भन्नुहुन्थ्यो, खालि खोज्ने, खालि खोजिराख्ने, के भन्ने, कोही बेला कहाँ बोलाउने, कहिले सोधिराख्ने फोनमा, अपरेसन अरे के को अपरेसन हो होइन, विभिन्न अपरेसन हुन्थ्यो, खाएको कसैको केही होइन होइन। मैले अशोक दर्जी पढाएँ, उसको बहिनीहरू पढाएँ, केही साथीभाइ भाइ बहिनी पढाएँ, अपराध गऱ्यो भने ठिक छ, म यसको सजाय भागीदार तयार छु। तर एउटा कुरा के भने मैले काम गरिराख्दा कसैको आँखा दुख्नु स्वभावै हो। त्यस कारण जीवनजी तपाईँको क्वेसनलाई म धन्यवाद दिन चाहन्छु। अर्को कुरा के भने चाहिँ यति नै हो मैले भन्ने कुरा होइन, बाँकी कुरा यो मेरो मोबाइलबाट लिकेज भएको रहेछ, यदि मेरो अडियो भने होइन, मेरो मोबाइलबाट रेकर्ड भएको रहेछ भन्ने त तपाईँहरू सबै टेक्निकल लाइनको साथीहरू हुनुहुन्छ, यसलाई हेरेर चेक गरेर होइन, त्यस पछाडि मलाई फेरि पनि तपाईँलाई पत्रकार साथीहरूले मलाई फेरि क्वेसन राख्न सक्नुहुन्छ। धन्यवाद तपाईँलाई।
होइन, अझै पनि एउटा क्लियर कुरा चाहिँ के भएन भनेदेखि तपाईँले जुन तपाईँको साइडको अडियो राम शिवहरि कोबाट आउट भयो भन्ने तपाईँको कुरा हो, तर तपाईँको त्यो अडियोमा चाहिँ मानहानि भन्ने जस्तो कुरा चाहिँ टिकाजीलाई देखिन्छ। उहाँले चाहिँ उहाँको कुरा चाहिँ धेरै हुन्छ, तपाईँले कम्ती बोल्नु भएको छ।
होइन त्यहाँ यस्तो थियो, टिकाजीले आफ्नो कुरा राख्नुभयो, मजाले बराबर आफ्नो कुरा राख्नुभयो होइन। अब त्यो रकेट हुन्छ, त्यो तरिकाले उहाँको पोलिसी छ, त्यसरी आएको छ भन्ने कुरा पनि सरलले म बोल्ने मेरो भाषा पनि त्यस्तै हो, म धेरै बोल्दिनँ पनि सरलले मैले बोल्ने कुरा त्यही हो। ठिकै छ भने अब नर्मली एज अ फ्रेन्ड उहाँले सजेस्ट गर्नुभयो धेरै कुराहरू, ठिकै छ ठिकै छ भने उहाँ आफ्नो आफ्नो कुरा बताउनु भयो, उहाँ कुन टाइममा हुन्थ्यो, कहाँ हुन्थ्यो, म कहाँ थिएँ होइन, आफ्नो आफ्नो प्लानमा थियौँ। त्यस कारण तपाईँको चाहिँ म आफ्नै तरिकाले हेरिराखेको थिएँ। म त तपाईँको 7 बजी बेलुका उहाँले मलाई बोलाउनु भएको होइन, त्यो भोलिपल्ट तपाईँ न्युज आउँदैछ भनेर मलाई डर लाग्यो, के न्युज के खाएको छैन, किन न्युज आउने भन्ने हिसाबले म गएँ। जाँदा उहाँसँग भेट भयो, गएपछि उहाँले मसँग 2 घन्टा उहाँ र मेरो बार्गेनिङ भयो यो विषयमा, मेरो छोराको, मेरो आमाको, मेरो परिवारको कसमसित मैले खाएँ, हामीले गरेको छैन भन्दा नपत्याएपछि मैले कल गरेर सुनाइदिन खोजेको, सुनाउँदा उहाँले त लिकेज गरेर लानुहुन्छ भने उहाँको कुरा हो होइन, त्यसको कुरामा चाहिँ कानुनी प्रावधान छ होइन सर, कानुनी प्रावधानले खोज्ने कुरा हो। यदि मेरो पनि त मानहानि भयो नि त होइन, उहाँले मेरो पनि मानहानि गर्नुभयो नि त, उहाँ चाहिँ मलाई बोलाउने मेरो न्युज उहाँ अपडेट गर्ने हो भने त मेरो मानहानि गर्नु भएन नि उहाँले। मैले गल्ती गरेको थिएँ भने त मलाई त उहाँले त पत्रकारलाई सधैँमा लानु पर्थ्यो नि, कानुनी प्रक्रियामा लानु, दिपक सरले यति लाख खाएछ भनेर लाँदा हुन्थ्यो नि त, यस्तो गरेर त टङ्कले यति लाख खाँदा हुन्थ्यो नि। यहाँभित्र दुष्व्यवहार ठुलो रहेछ जीवनजी। त्यस कारणले गर्दा म यति नै भन्न चाहन्छु सबैलाई, एकदमै म दुखित पनि भएको छु होइन, एकदमै हृदय पोलेको छ, किनभने जिन्दगीमा मैले कहिले यस्तो भोगेको पनि थिइनँ, यो परिस्थिति भोग्नु पर्दा नमजा लाग्दो छ। त्यस कारणले चाहिँ यो कुरा म तपाईँलाई भन्न चाहन्छु। हुन्छ, धन्यवाद। अरू बाँकी कुरा मेरो साथीहरूलाई मलाई फोन गर्नुहोस्, म त्यहाँलाई बताउन चाहन्छु। कानुनले कुनै दिन दिपक सरलाई चाहिँ ठहराएर सही ठाउँमा लग्यो भने ओके, हामी रेडी होइन, तर यदि होइन भने चाहिँ यति मात्रै भन्न चाहन्छु कि जिन्दगीमा एउटा लेसन मलाई सिकाउनु भयो र उहाँलाई पनि कानुनले खोज्ला। मेरो मोबाइल म अहिले भर्खरै पुलिस थानामा पुगेर आएको, मेरो मोबाइलबाट उहाँलाई देखाइसकेको छु, उहाँलाई कहाँबाट लिकेज भएको भनेर प्रशासनमा सम्बन्धित ठाउँमा पुगिसकेको छ होइन। त्यस कारणले चाहिँ अर्को कुरा, अर्कोको चाहिँ एउटा कुरा म तपाईँलाई भन्छु, यदि ल ठिक छ टिका बुढा थोकेर मैले बोलेको कुरा उहाँले रेकर्ड गरेको थियो भने पनि हाम्रो अनुमति बेगर उहाँले कुनै पनि म्युजिक कुनै पनि युट्युब च्यानलमा हाल्ने अधिकार छैन। अर्को कुरा 50वटा युट्युब च्यानलमा उहाँले त्यो फुटेज दिइराख्दा त्यो युट्युब च्यानलले पनि हामीलाई सोध्नु पर्थ्यो कि तपाईँको फुटेज यस्तो रहेछ सर भनेर सोध्नु पर्थ्यो। त्यस कारणले गर्दा चाहिँ किन कसैको यो त मानहानि मात्रै यो जघन्य अपराध हो। त्यस कारणले यो अवस्थामा मैले पहिलोपल्ट फेस गर्दैछु। धन्यवाद, thank you so much, सबैजनालाई धन्यवाद भन्न चाहन्छु। नमस्ते।
ओके नेपाल च्यानललाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकमा रहेको बेल आइकनलाई थिच्न नबिर्सनुहोला, जसबाट तपाई नयाँ नयाँ तथा रमाइला भिडियोहरू सजिलै हेर्न सक्नुहुनेछ।